तपाईँ र हामीले परमेश्वरको निम्ति बोलेका वचनहरू खेर जाँदैन। तपाईँ र हामीले मानिसहरूको अगाडि दिएको गवाही चाहिँ खेर जाँदैन। त्यहाँ चाहिँ हरेक कार्यको निम्ति विश्वासीले जुन जे पनि कार्य येशू ख्रीष्टको महिमाको निम्ति, येशू ख्रीष्टलाई उचाल्नको निम्ति, येशू ख्रीष्टको प्रशंसा महिमाको निम्ति गर्दछ, उसले चाहिँ बिमा न्याय आसनमा चाहिँ इनामहरू पाउँदछ। यहाँ चाहिँ प्रचारकहरूको निम्ति इनाम छ, यहाँ चाहिँ सुसमाचार प्रचारकहरूको निम्ति इनाम छ, यहाँ चाहिँ श्रीमतीको निम्ति इनाम छ। बाइबलले भन्दछ, हे पत्नीहरू हो, आफ्नो पतिको अधीनमा बस। अधीनमा बस्ने पत्नीहरूको निम्ति त्यहाँ चाहिँ इनाम छ। पतिहरूलाई भनेको छ, हे पतिहरू हो, जसरी येशू ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै आफ्नो पत्नीलाई पनि प्रेम गर। त्यहाँ चाहिँ पत्नीलाई प्रेम गर्ने पतिहरूको निम्ति इनाम छ। त्यहाँ चाहिँ बाबुआमाको आज्ञा पालना गर्ने छोराछोरीहरूको निम्ति इनाम छ। त्यहाँ चाहिँ परमेश्वरको निम्ति मानिसहरूको अगाडि सतावटका बावजुद पनि येशू ख्रीष्टको नाउँलाई घोषणा गर्ने मानिसहरूको निम्ति, हरेक विश्वासीको निम्ति त्यहाँ चाहिँ इनाम छ। एक सेकेन्ड पनि जुन दिनदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौं, एक सेकेन्ड पनि हाम्रो निम्ति महत्त्वपूर्ण छ। एक सेकेन्ड पनि महत्त्वपूर्ण।